हाम्रो स्वतन्त्र नागरिक समाजका शमलार राई बहिनीलाई एकदमै मुरी मुरी धन्यवाद दिँदै र यो पठाउनु हुने चाहिँ हाम्रो आदरणीय युके निवासी, हाल युकेमा रहनुहुने आर्मी नम्बर 21171412 CPL जो चाहिँ हाम्रो 10X10GR हुनुहुन्छ, उहाँले चाहिँ झ्याल ढोकाको लागि चाहिँ हाम्रो सनराज राई र सम्पूर्णले जोरदार ताली दिएर हाम्रो एकदम
नमस्ते हैन। हाम्रो सनराइज मामा चाहिँ यता युकेमा हुनुहुन्छ हैन। अनि उहाँ यहाँ चाहिँ धरान 18 देवीथानमा बस्नुहुन्छ।
सबैजनाले बजाउँ।
र धेरै धेरै धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी धरान 17को यो डाँडा घोपामा आइपुगेका छौँ र तपाईँहरूलाई थाहा छ, यो दृश्य हेर्दै गर्दाखेरि पनि अवश्य थाहा भइसकेको छ। सनम याक्खा त्यसै गरी सुषमा याक्खाको घर यहाँ छिनभरमै खरानी भएको थियो। उहाँहरूको चाहिँ नि यो घरलाई पुनर्निर्माण गर्नको लागि चाहिँ यति बेला देश विदेशमा रहनुहुने दाताहरू, विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरूबाट चाहिँ आर्थिक सहयोग जुटिरहेको छ। सक्नेले जे दिन हुन्छ, आर्थिक, जिन्सी होइन लगायत सबै दिन सक्नुहुनेछ। किनभने जस्तो घर निर्माण गर्नको लागि चाहिँ काठ चाहिन्छ, हुन्छ नि, अब गिट्टी चाहिन्छ, सिमेन्ट चाहिन्छ, इँटाहरू चाहिन्छ, जिन्सी दिन सक्नुहुनेछ र आर्थिक सहयोग पनि दिन सक्नुहुनेछ। उहाँहरूको आर्थिक सहयोग एक ठाउँ गएर कलेक्सन हुनेछ र यो घर बनाउनको लागि चाहिँ सशक्त रूपमा त्यो टेवा मिल्ने पक्का पनि छ दर्शकवृन्द। ल, पुनर्निर्माणको लागि जगहरू खनिसकिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब मात्रै उहाँहरूको घर बनाउनको लागि सामग्रीहरू चाहिएका छन्। केही सामग्री त उता आइसकेको नै छ। यो अब कहिलेदेखि सुरुवात हुन्छ, सुरुवातको लागि आर्थिक नै आवश्यकता पर्छ होला सायद। त्यसको लागि चाहिँ नि यति बेला यो देश विदेशमा चाहिँ दाताहरूसँग आह्वान भइ पनि राखेको छ। हामी मिडिया मार्फत गरी पनि रहेका छौँ।
नमस्कार, भेरी गुड मर्निङ। भनिन्छ service to mankind is service to God, यानि कि मानव सेवा नै दैव सेवा हो। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई र सबैभन्दा पहिला आजको यस डाँडा घोपा स्थित धरान 17 डाँडा घोपा स्थित विगत मङ्सिर 14 गते अपराह्न 12 बजे हाम्रा सनम याक्खा को घरमा आगो लागि भएको थियो र त्यस दिन पश्चात हाम्रो विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ हामीले सहकार्य गरेर यहाँनिर चाहिँ हामीले विभिन्न सहयोगी हातहरूबाट चाहिँ विभिन्न किसिमको चाहिँ सहयोगहरू हामीलाई प्राप्त भइरहेको सहर्ष जानकारी गराउँदै आज फेरि पनि हाम्रो यस विषम परिस्थितिमा जुन गुज्रिरहनु भएको थियो हाम्रो सनम याक्खा र सुषमा याक्खा, उहाँहरूको लागि चाहिँ आज विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूले सहकार्य गरेर यहाँ फेरि पनि चारवटा डोनेसन कार्यक्रम डोनेसनहरू यहाँ आइपुगेको सहर्ष जानकारी गराउँदै आजको यस डोनेसन कार्यक्रममा म होप धरानका अध्यक्ष निश्चल मोहन पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। र सबैभन्दा पहिला म स्वागत तथा सम्मान गर्न चाहन्छु यो अभियानका मुख्य अगुवाई गर्नुहुने संयोजक कोअर्डिनेटर जो चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज धरान 17 का सचिव पनि हुनुहुन्छ। म सबैभन्दा पहिला लीला बुढाथोकी सरलाई चाहिँ म स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन हाम्रो स्वतन्त्र नागरिक समाज लाई प्रतिनिधित्व गरेर पाल्नुहुने साथै आजको यो पहिलो डोनेसन रु 50,000 को रहेको छ, यसलाई संयोजन गर्नुहुने हाम्रा आदरणीय बहिनी शमलार राईज्यूलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्दछु। स्वागत तथा सम्मानकै क्रममा म स्वतन्त्र नागरिक समाजका आदरणीय दिदी कमला लिम्बूज्यूलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्दछु। यस्तै गरिकन हाम्रो दोस्रो डोनेसन रहेको छ हाम्रो सन लाइफ नेपाल इन्सुरेन्सका मार्केटिङ म्यानेजर हुनुहुन्छ र हाम्रो जसोदा राई म्यामलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्दछु। यस्तै गरिकन अर्को डोनेसन सहकार्य गर्नुहुने यसै डाँडा घोपा धरान 17 का समाजसेवी हाम्रो भिरमाया दिदी, उहाँलाई पनि म स्वागत तथा गरिमाया भरिमाया राईज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु।
भरिमा भरि भरि
यस्तै गरिकन म स्वागत तथा सम्मानकै क्रममा म स्वतन्त्र नागरिक समाजबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो सत्य गुरुङज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन आजको यस कार्यक्रममा हाम्रा राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुहुने सम्पूर्ण मिडिया कर्मीज्यूहरूको पनि यहाँ उपस्थित रहेको छ, जसको यो अभियानमा सबैभन्दा अहम भूमिका रहेको छ। उहाँहरूको यो प्रत्यक्ष प्रसारणले गरेर अहिले पछिल्लो समयमा हामीलाई विभिन्न देश विदेशबाट चाहिँ यो घर निर्माणको लागि हामीलाई चाहिँ विभिन्न सहयोगी हातहरू चाहिँ जुट्नु सफल हुनुभएको छ। र सबैभन्दा पहिला म क्लिक धरानका हाम्रा रोहित कोयु राईज्यूलाई स्वागत तथा सम्मान गर्दछु। यस्तै गरिकन म मेरो आवाज मिडिया दिपेश याम्फू राईज्यूलाई पनि भन्छु। यस्तै गरिकन हाम्रो कुवालुङ अनलाइनका चन्द्र राईज्यूलाई पनि स्वागत, खुवालुङ अनलाइनका चन्द्र राईज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु।
क्वालुङ
यस्तै गरिकन हाम्रा सुनसरी अनलाइन मिडियाका हाम्रा बहिनी लीला राईज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। हाम्रा धरानका ब्लगर एकदमै राम्री हाम्रा तुलसा लिम्बूज्यू, तुलसा ब्लगका तुलसा लिम्बूज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु।
चन्द्रमा
र यस्तै गरिकन म सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका CEO Saurabh श्रेष्ठज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ जुन यो घर निर्माण भइरहेको छ, यो जुन मैले अघि पनि भने, यो चाहिँ हाम्रो लीला सरको अगुवाईमा उहाँ चाहिँ यसको संयोजक रहनु भएको छ भने हामी 5वटा सङ्घ संस्था मिलेर चाहिँ यो घर निर्माणको लागि यहाँ जमर्को कसिरहेका छौँ। यसमा हाम्रो स्वतन्त्र नागरिक समाज, त्यस्तै गरिकन स्वतन्त्र दिदीबहिनी समूह, यस्तै गरिकन होप धरान, यस्तै गरिकन सचेत धरानी समूह र हाम्रो Lions Club of Dharan Glory, हामी यो 5वटा संस्था मिलेर चाहिँ हामीले यहाँ एउटा सानो उहाँहरूलाई परेको यो वज्रपातमा चाहिँ एउटा मलम लगाउनका लागि हामीले चाहिँ यहाँनिर एउटा 10 बाई 10 को कोठा निर्माण गर्न हामी जमर्को कसिरहेका छौँ। र सो बमोजिम हामीलाई चाहिँ यसरी नै यो विभिन्न किसिमको दाताहरू मार्फत चाहिँ हामीलाई चाहिँ यो डोनेसन आएको जानकारी गराउँदै सबैभन्दा पहिला चाहिँ अनि हाम्रो स्वतन्त्र नागरिक समाजको सहकार्यमा चाहिँ रु 50,000 रुपियाँ हामीलाई आज आएको छ र यो संयोजन गरिदिन हुने हाम्रो स्वतन्त्र नागरिक समाजका समला राई बहिनीलाई एकदमै मुरी मुरी धन्यवाद दिँदै र यो पठाउनु हुने चाहिँ हाम्रो आदरणीय युके निवासी, हाल युकेमा रहनुहुने आर्मी नम्बर 21171412 CPL जो चाहिँ हाम्रो 10X10GR हुनुहुन्छ, उहाँले चाहिँ झ्याल ढोकाको लागि चाहिँ हाम्रो सनराज राई जो धरान 18 निवासी हुनुहुन्छ, श्रम विदेशमा मन नेपालमा,
देवीथान हो दाजु, धरान 18 देवीथान।
देवीथान लाइन धरान 18 निवासी, हाल युकेमा हुनुहुने रु 50,000 उहाँले चाहिँ पठाउनु भएको छ। र यो प्रदान गरिदिन हुन म हाम्रा समला बहिनीलाई चाहिँ म विनम्र अनुरोध गर्दछु र यो ग्रहण गरिदिन हुन चाहिँ हाम्रो सुषमा याक्खा र हाम्रो सनम याक्खा ज्यूलाई चाहिँ लिदिन हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्णले जोरदार ताली दिएर हाम्रो एकदमै सगरमाथा भन्दा पनि उच्च हृदय हुनुहुने हाम्रो सनराज राईज्यूलाई चाहिँ हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको हाम्रो डोनेसन 6,000 र त्यस्तै गरिकन अर्को चाहिँ हाम्रो धरान 17 का दाजुभाइ दिदीबहिनीहरूले पनि एउटा 6,155 रुपियाँको चाहिँ हामीलाई यहाँ डोनेसन उठाएर प्रदान गर्नु आँट्नु भएको छ। र उहाँहरू हुनुहुन्छ विमला राई धरान 17 150, सर्वध्वज राई 2500, गौरी शङ्कर घिमिरे 100, कुमारी राई 500, रुबी राई 500, मालती राई 500, कल्पना राई 500, शुक्र राई 200, राजु राई 505, सूर्य कुमारी राई 500 र दिलु राई 200 गरेर चाहिँ जम्मा 6155 उहाँहरूले उठाउनु भएको रहेछ। र यो पैसा हस्तान्तरण गरिदिन हुन चाहिँ म फेरि पनि हाम्रो भरिमाया राईज्यूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रा छर छिमेकी यस वडा नम्बर 17 का। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र आफ्नो दुई शब्द राखिदिन हुनका लागि म स्वतन्त्र नागरिक समाज धरानका हाम्रा एकदमै सामाजिक अभियन्ता समला राईज्यूलाई चाहिँ दुई शब्द राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद, नमस्ते होइन। हाम्रो सनराइज मामा चाहिँ यता युकेमा हुनुहुन्छ होइन। अनि उहाँ यहाँ चाहिँ धरान 18 देवी थानमा बस्नुहुन्छ। अनि उहाँले अस्ति यहाँकै दिपेश एम्पू भाइहरूकोबाटै च्यानलबाट हेर्नुभयो अरे। अनि उहाँ बहिनीहरूको समस्या देख्नु भएर चाहिँ त्यही मेरो नाममा 50,000 पठाइदिनु भएको थियो। अनि उहाँ मामालाई धेरै धेरै धन्यवाद होइन। त्यही हो, उहाँ बहिनीहरूलाई पनि अब अझै सबैजनाले सहयोग गरिदिनु होला। त्यही ल, धन्यवाद, त्यति।
धेरै धेरै धन्यवाद हाम्रा समला बहिनीलाई, जसले चाहिँ यो यति राम्ररी संयोजन गरेर हाम्रो अहिले यस्तो पीडामा हुनुभएका हाम्रा सनम याक्खा भाइ र सुषमा बहिनीको लागि यो 50,000 यो झ्याल ढोका निर्माणको लागि उहाँले चाहिँ संयोजन गरिदिनु भएकोमा चाहिँ हामी एकदमै आभार प्रकट गर्दै हाम्रो यो घर निर्माणको झ्याल ढोकाको लागि चाहिँ हाम्रो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीबाट चाहिँ हाम्रो जसोदा म्याम हुनुहुन्छ, उहाँ चाहिँ मार्केटिङ म्यानेजर हुनुहुन्छ। उहाँले चाहिँ संयोजन गरेर जम्मा 11,000 आज प्रदान गर्न गइराख्नु भएको छ। र यसमा चाहिँ हाम्रो विमल उदासबाट 5,000, हाम्रो मधु कुमार राईबाट 500 जो चाहिँ ब्रान्ड म्यानेजर हुनुहुन्छ, त्यस्तै गरिकन जसोदा राई जो मार्केटिङ म्यानेजर, प्रतिमा राई 1,000 marketing manager, Lakshmi Rai 500 marketing manager, Sabina Rai 500 marketing manager, Purnima Rai 500 marketing manager, Kopila Limbu 500 marketing coordinator, Daya Rai 500 marketing coordinator, Uddhav Limbu 500 marketing coordinator र रूपा भुजेल 500 मार्केटिङ कोअर्डिनेटर गरेर जम्मा सन नेपाल लाइफ इन्सुरेन्सको तर्फबाट जम्मा 11,000 रुपियाँ कलेक्सन जुन भएको छ, यो चाहिँ हाम्रो जसोदा म्यामले ह्यान्डओभर गरिसक्नु भएको जानकारी गराउन चाहन्छु। र आज चाहिँ यो दाताको नामावली मात्रै हामीले वाचन गरिरहेका छौँ र धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हाम्रो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीका सम्पूर्ण दाताज्यूहरूलाई। र यस्तै गरिकन हाम्रो अर्को सेकेन्ड डोनेसन रहेको छ। जम्मा सेकेन्ड डोनेसन चाहिँ जम्मा हाम्रो 17,325 रुपियाँ चाहिँ हाम्रो सम्पूर्ण धरान 17 र धरान 11 का वासीहरूले चाहिँ छरछिमेकीहरूले चाहिँ यो कलेक्सन गरेर चाहिँ यहाँ पठाउनु भएको छ। र यो को संयोजक चाहिँ हाम्रो खिला कुमारी राई र जसोदा म्यामले चाहिँ गर्नुभएको छ। र यसै गरिकन म यो डोनरहरूको चाहिँ 17 र 11 का स्थानीय बासिन्दाहरूले पठाउनु भएको यो डोनेसन वाचन गर्न गइरहेको छु। सबैभन्दा पहिला नयन कुमारी राई 500, बबीकला राई 250, तीर्थ राई 250, सङ्गीता लिम्बू 500, हिमादेवी तामाङ 300, ममता राई 250, टङ्क तामाङ 220, सानु मगर 255, भीम कुमारी तामाङ 200, भीम प्रसाद लिम्बू 250, जङबहादुर याक्लुङ लिम्बू 505, प्रनिसा राई 150, श्याम कुमारी राई 150, कुसुम तामाङ 300, डिकबहादुर पौडेल 150, 1050, विजय परियार 100, सङ्गम राई 100, भीम भानु राई 310, बालकुमार राई 500, महेश भट्टराई 105, शेरबहादुर श्रेष्ठ 155, रोशना राई 200, राजेश गिरी 200, दाहारा छिरी शेर्पा 500, रूपा लिम्बू 200, कविता याक्खा 500, सुम्निमा राई 500, लेया शेर्पा 500, सङ्गीता लिम्बू 500, रविन्द्र कुमार राई 500, भरिमाया राई 500, मनोज लिम्बू 505, सोनु लिम्बू 550, चक्र लिम्बू 250, रामकुमार लिम्बू 250, कोशिका राई 500, नारायण लिम्बू 300, प्रणिल लिम्बू 50, चन्द्रकुमारी घिसिङ 550, दिपेश काम्याङ 1020, मधुकर राई 210, रिहाना कालीकोटे 210, रूपा भुजेल 200, भावना लावती 500, मोलिना लिम्बू 200, पूर्णिमा लिम्बू 555, शर्मिला राई 200, उर्मिला राई 200, सुरेन्द्र ठकुर 150, युनिसा राई 200, लीला बहादुर बुढाथोकी 500 र जम्मा टोटल यसको चाहिँ 17,325 रुपियाँ उठेको छ।
म फाल्टै गर्छु।
र यो चाहिँ संयुक्त रूपमा प्रदान गरिदिन हुन म यशोदा म्याम र खिला कुमारी राईलाई चाहिँ यो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र यो ग्रहण गरिदिन हुन म हाम्रो सुषमा याक्खा बहिनी र सनम भाइलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल ल ताली सबैजनाले बजाउँ।
र धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण सहयोगीहरूलाई। र यस्तै गरिकन अब पुनः हाम्रो जति पनि सहकार्य गरिदिनु हुने हाम्रो जसोदा म्याम, त्यस्तै गरिकन हाम्रो भरिमाया म्याम, सम्पूर्णलाई चाहिँ हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र अन्त्यमा यो कार्यक्रमलाई धन्यवाद मन्तव्य राखिदिन हुन म यस निर्माण संयोजक, यो घर निर्माण संयोजक हाम्रो लीला बुढाथोकी सरलाई विनम्र गर्दै म पनि आजको कार्यक्रम सञ्चालक निश्चल पलिखे तपाईँहरूको माझबाट ओझेल हुन पुगे। जय धरान।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक निश्चल पलिखेज्यू, होप धरानका अध्यक्ष, र यसै गरी यहाँ उपस्थिति हुनुहुने विभिन्न सङ्घ संस्थामा आबद्ध र स्वतन्त्र नागरिक समाज, यसै गरी सन लाइफ इन्सुरेन्सका मार्केटिङ म्यानेजर जसोदा खिला कुमारी राईज्यू, यसै गरी हाम्रो नाना हुनुहुन्छ यहाँनिर, र यहाँ सम्पूर्ण मिडियाकर्मीज्यूहरू लगायत उपस्थित हुनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यो एउटा यो 5 इन्चे गारो लगाएर चाहिँ एउटा चाहिँ सानो टिनको छानो हालेर चाहिँ यो निर्माण गरौँ भनेर 10 बाई 10 को कोठा निर्माण गरौँ भनेर मलाई एउटा संयोजकको जिम्मेदारी दिनुभएको छ। यो संयोजकको तर्फबाट नमस्कार गर्न चाहेँ। यहाँ यसै गरी आज विशेष गरी हाम्रो समला बहिनीले जुन प्रतिनिधित्व गर्नुभएको छ र हाम्रो होप धरानले जुन प्रतिनिधित्व गरिराख्नु भएको छ र हाम्रो लायन्स क्लबले पनि जुन प्रतिनिधित्व गरिराख्नु भएको छ, सचेत धरानले लगायत सम्पूर्ण हामी यसै गरी जुट्यौँ भनेदेखि यतिखेर परेको खण्डमा हामी हरेक चिजलाई छोडेर समस्या के हो त्यो समस्याको समाधान गर्नेतिर हामी लाग्यौँ भने अवश्य पनि हामी अगाडि बढ्नेछौँ। र यसै गरी राष्ट्रको चाहिँ चौथो अङ्गको रूपमा रहनुहुने शक्तिशाली जो चाहिँ एउटा मिडियाकर्मी, सञ्चारकर्मी ज्यूहरू हुनुहुन्छ, यो सबै जिम्मेदारी र सबै यसको चाहिँ धन्यवाद चाहिँ उहाँहरूलाई नै जान्छ। हिजोको दिनमा उहाँहरूले जस्ताको तस्तै आएर देखाइदिनु भयो। हाम्रो रोहित सरले, हाम्रो दिपेश सरले, हाम्रो चन्द्र सरले, यहाँ लीला बहिनीहरूले जस्ताको तस्तै देखाइदिनु भयो र आज त्यो हेरेर चाहिँ देश तथा विदेशबाट चाहिँ सहयोग गर्नुहुने र आज चाहिँ जुन 50,000 रुपियाँ सहयोग गर्नुहुने युकेवासी हाम्रो सनराज राई हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यहाँ झ्याल ढोकाको लागि हामी के गरौँ, तिरपाल लगाउँ कि अथवा चाहिँ त्यो चाहिँ टिन चाहिँ काटेर चाहिँ लगाउँ कि के गरौँ भनेर चाहिँ हामी तनाव भइरहेको अवस्थामा ठ्याक्कसँगले उहाँले झ्याल ढोका लगाइदिनु भयो। जसरी हामीले यो चाहिँ घरमा झ्याल ढोका लगाउँछौँ र बिहान बेलुका खोलिन्छ र मूल ढोकामा चाहिँ विभिन्न आफ्नो धर्मअनुसार पूजा गरिन्छ, सम्मान गरिन्छ, कलश राखिन्छ, त्यसै गरी उहाँको शिरमा पनि कलश बसोस् र यसरी नै जसरी झ्याल ढोका खोलिन्छ यसै गरी उहाँको भविष्य पनि खोलिएर जाओस् र उहाँका शाखा सन्तान आफ्नो सन्ततिलाई पनि एकदम राम्रो होस्। र हाम्रो जसोदा बहिनी मेमले 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 200 रुपियाँ उठाएर घर घरमा गएर जुन एउटा यो विपद घडीलाई चाहिँ हामीले चाहिँ यो चाहिँ यसको विपद घडीको चाहिँ समस्याको समाधान गर्नुपर्छ भनेर उहाँ जुन लागि पर्नुभयो, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र यो हाम्रो सनम भाइ र सुषमा बहिनीको तर्फबाट र भरिमाया नानालाई हाम्रो तर्फबाट धन्यवाद आभार व्यक्त गर्दै आजको कार्यक्रम पनि यिनै समापन भएको चाहिँ घोषणा गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते।
6155।
भोलि र शुक्रबारबाट चाहिँ हामी सुरु गर्नुपर्छ भन्दैछौँ। शुक्रबारबाट चाहिँ किनभने हामीलाई 40 बोरा सिमेन्ट दिने दाताहरू हुनुहुन्छ, त्यो 40 बोरा सिमेन्ट आइसकेको छ। त्यो सिमेन्ट बिग्रियो भनेदेखि त्यो दाताहरूको पनि हामीलाई सराप लाग्छ, त्यो दाताहरूले पनि हामीलाई गाली गर्नुहुन्छ। त्यो मात्रै नभएर गाली गर्नु पनि आफ्नो ठाउँमा हुन्थ्यो। उहाँहरूले जुन चिज हामीले दिएको सिमेन्ट चाहिँ त्यो घरमा लागोस्, खेर नजाओस् भनेर जुन खालको सम्मान गर्नुभएको छ र सबैभन्दा सुरुमा यो घर चाहिँ चाँडोभन्दा चाँडो बढ्नुपर्छ भनेर 10 बोरा सिमेन्ट दिने होप धरानका प्रतिनिधित्व गर्ने निश्चल पलिखे सरले दिनुभएको छ 10 बोरा सिमेन्ट सुरुमै चाँडोभन्दा चाँडो यो घर बनोस् भनेर। भोलि यो 10 बोरामा एकै बोरा सिमेन्ट पनि बिग्रियो भने अहिले 800 को हाराहारीमा सिमेन्ट पुग्नु लागेको छ। हामी भोलि लगभग लगभग शुक्रबारबाट चाहिँ यो घर बनाउनको लागि सुरु गर्नको लागि तयारी हुँदैछ सर। यति ढिलोमा ढिलो आइतबार सोमबारबाट, यही आउने आइतबार सोमबारबाट हामी घर सुरु गर्छौँ सर।
धन्यवाद।
हवस् सर।